नमस्कार दर्शक, नेकपा एमालेको केन्द्रीय कार्यालय च्यासलमा छौँ हामी यतिखेर। हामीसँग नेकपा एमालेका सचिव महेश बस्नेत हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिका विषयमा, नेकपा एमाले भित्रको अहिलेको विवादको विषयमा कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ महेश।
धन्यवाद।
तपाईँहरूका अध्यक्ष पोस्टरबाट हट्नुभयो, प्रचार सामग्रीबाट, अब मञ्चबाट पनि, मञ्चमा नि उपस्थित हुनुहुन्न, हट्नुभयो भन्ने बुझ्नु पर्यो। अब एमाले अध्यक्षबाट छिट्टै हट्दै हुनुहुन्छ भन्ने छ, एक थरीको त्यो प्रयास छ। धन्न तपाईँले जसरी त्यो बेला गुन्डुमा लिएर आउनुभएको थियो, त्यसै गरी पछि पोस्टरमा नि लिएर आउनुभयो। उहाँको सचिवालयमै रहेकाहरूले पनि पोस्टरबाट हटाइसकेको अवस्थामा के हो अब बहिर्गमन चाहिँ नि दुःखद हुँदै हो केपी शर्मा ओली?
अब यो विषयवस्तुलाई अतिरञ्जित गर्नु हुँदैन। पार्टी स्थापना दिवसको कार्यक्रमको एउटा निमन्त्रणा, डिजिटल निमन्त्रणा कार्ड हामीले बनाएका थियौँ पार्टीले। त्यसमा उहाँको नाम नरहेको सन्दर्भलाई यति धेरै अतिरञ्जित ढङ्गले व्याख्या गर्न आवश्यक होइन।
फेरि तपाईँले लिएर आउनुभयो त,
होइन, त्यो त कस्तो हुन्छ भने कुनै पनि प्रचार गर्ने सामग्रीहरू चाहिँ एउटै मात्र भन्ने हुँदैन नि त। त्यस पछाडि अब उहाँको फोटोसहित ठिक छ, अर्थ त्यस्तो कतिपय विपक्षीहरूले त्यस्तो अर्थ अध्यक्ष चाहिँ हटुन् भन्ने साथीहरूले अर्थ लगाएका होलान्, तिनीहरू अर्थ लगाएर खुसी हुन्, त्यसमा हामीलाई त्यति धेरै चित्त दुखाइरहेन।
तर अर्थ र औचित्य त हुन्छ, हेर्नुहोस्, सङ्केत सन्देश त हुन्छ।
अब जहाँसम्म पार्टी अध्यक्ष हटाउने एउटा अभियान सुरु भयो कि भन्नुभएको छ भने यो चाहिँ बेमौसमको बाजा हो। किनभने 3 महिना अगाडि नै एक वर्षभन्दा चाँडै अर्ली महाधिवेशन गरेर लोकतान्त्रिक पद्धति अनुसार उहाँसँग प्रतिस्पर्धा गर्न चाहने साथीहरूलाई प्रतिस्पर्धा गर्न दिएर एकदम शानदार भोटबाट देशभरिबाट आएका झन्डै 2400 प्रतिनिधिले निर्वाचित गरेको अध्यक्ष हो।
महाधिवेशन।
त्यसो हुँदाखेरि अध्यक्षलाई हटाउने भन्ने कुरा चाहिँ सम्भव हुँदैन।
तर कतिपयले के भन्दैछन् अहिले भने उहाँ त्यही बेला हट्नु भएको भए अत्यन्त सम्मानजनक बहिर्गमन हुन्थ्यो, कम्तीमा दुई कार्यकालभन्दा लामो समयसम्म चाहिँ नि नरहने, कार्यकारी पदमा नरहने व्यवस्था नउल्टाउनु भएको भए आफ्नै लागि, अनि उमेर हद 70 वर्षे उमेर हद जसका लागि उहाँ आफै लड्नुभयो त्यो नउल्टाउनु भएको भए सुखद हुन्थ्यो बहिर्गमन भन्नेहरू छन्। अब चाहिँ दुःखद हुन्छ, अब दुःखद हुन्छ, पीडादायी हुन्छ।
होइन, हरेक घटना, हरेक विषय, हरेक व्यक्ति र हरेक प्रवृत्तिका बारेमा अनेक एङ्गलबाट छलफल विश्लेषण गर्न सकिन्छ। एउटा एङ्गलबाट त्यसरी पनि विश्लेषण गर्न सकिएला, तर अर्को एङ्गलबाट विश्लेषण गर्नुपर्ने कुरा के हो भन्दाखेरि नेकपा एमालेको पराजयको हार कारण चाहिँ पार्टी नेतृत्वको कारणले मात्रै हो त भन्दा होइन। के कारणले हो त भन्दा विशेष गरेर भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन जुन ढङ्गले भयो त्यो आन्दोलनको बारेमा जुन खालको एउटा भ्रम जनतामा गयो र 19 जना व्यक्ति जुन 23 गते हत्या भयो त्यो बालिका हत्या गरेको र त्यो हत्या चाहिँ नि नेकपा एमाले अथवा केपी ओलीले अथवा तत्कालीन सरकारले गरेको भन्ने खालको जुन एउटा अल्गोरिदमको प्रयोग गरेर चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया बिबिसीदेखि लिएर नेपालका चाहिँ परिचालित कतिपय मिडियाले समेत गरेका कुरालाई चिर्न नसक्नुको एउटा कारणले, जनतामा रहेको ठुलो भ्रमलाई चिर्न नसकेको कारणले हामी पराजय भएका हौँ। यो कुरा चाहिँ हामीले बडो स्पष्ट ढङ्गले बुझ्नुपर्छ। र अब अध्यक्षको विकल्पमा अरू मान्छे तयार छन् त भन्दा कोही पनि तयार छैनन्। किन तयार छैनन् भने 70 वर्ष लागू गर्ने भन्नुहुन्छ भने अहिले सचिवालयमा धेरै साथीहरू 70 वर्ष नआएका छन्, तिनीहरू नेता हुँदै भएन, त्यो त हाम्रै पालो आउने स्थिति बनिहाल्छ होइन।
होइन, तपाईँको पालो आउँदैछ नि भन्दैछन् फेरि माथिका पदाधिकारीलाई खर्लप्प कारबाहीको डन्डा चलाउने अनि महासचिव महेश बस्नेत,
र त्यही त अर्को चाहिँ नि होइन, अनेक एङ्गलबाट छलफल गर्न पाइयो। अब
तपाईँले त छलाङ मार्ने हुनुभयो।
अर्को कसरी सलाङ हुन्छ कि म सचिव भएको मान्छे त्योभन्दा माथि जाने कुरो त मेरो हकै लाग्छ नि। त्यस पछाडि होइन, मैले भन्न चाहिँ कुनै परिवेशमा मैले सचिवभन्दा माथिका पद दाबी गर्ने कुरो त छलाङ मान्न मिलेन नि होइन।
ए, महासचिव स्वाभाविकै हुन्छ न। योभन्दा पहिला पोलिट ब्युरो हुनुहुन्थ्यो, सचिव सिधै।
अहिले म अस्वाभाविक ढङ्गले म चाहिँ नि नेतृत्व दाबी गर्ने पक्षमा छैन, यो कुरा फेरि म क्लियर पार्न चाहन्छु। र जहाँसम्म अध्यक्षज्यूलाई बहिर्गमन गरेर हामी नेता भएर चाहिँ नि राजकाज चलाउँछ कि भन्ने हिसाबले कतिपय साथीको मनमा लागेका अथवा कतिपय मिडियाकर्मीहरूले चाहिँ उचाल्नु भएको छ भने पनि यो खेती यो धन्दा चाहिँ एमालेभित्र पाक्दैन, त्यही भएर यता नलाग्दा हुन्छ जस्तो लाग्छ।
मिडियाकर्मीले उचाल्दा उचालिने नै नेता हुन्छन् र नेताहरूका गतिविधि अनुरूप चाहिने तपाईँको समाचारहरू तयार हुने होला।
होइन, मिडिया
मिडियाले उचाल्यो उचालिए भन्ने नि हुन्छ।
होइन, नेपालको मिडिया पछिल्लो बेलामा यो मोनिटाइजेसनको रोगले चाहिँ र अल्गोरिदमको चाहिँ नि ह्याङओभर बोकेर आउनुभएका छ र के दिँदा बिक्छ
अनि त्यसको भुलभुलैयामा लाग्ने हो त नेताहरू।
हो। नेताहरू त्यसको भुलभुलामा लाग्न हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रभावित भएर नेकपा एमाले जस्तो नीति विचार र सिद्धान्तमा प्रतिबद्ध पार्टीमा पपुलिजमको नारा बोकेर सेन्टिमेन्टल कुरा गरेर अगाडि नबढ्दा नै नेतृत्वलाई फाइदा हुन्छ जस्तो लाग्छ।
तपाईँलाई होइन, सबैलाई प्रश्नहरू हुन्छन्, सबैले जवाफ दिनुपर्छ। हिजो तपाईँहरूलाई प्रश्न गरियो, आज रासोपालाई प्रश्न गर्नेहरू पनि छन्, गरिँदैछ होइन? भनेपछि तपाईँहरूलाई मात्र त प्रश्न गरिँदो रहेनछ नि त, त्यो कुरो त तपाईँहरूले पनि थाहा पाउनुभयो होला नि त। अब त
हामी सत्यको बलमा हिँडेका सदाबहार नेताहरू सत्तामा हुँदा पनि नहुँदा पनि तपाईँले सोध्नुभएका हरेक प्रश्नलाई सामना गरेर जवाफ दिएर हिँडेका छौँ। हिजो पपुलिजमको नाराबाट आएका साथीहरू सत्तामा हुँदा अलि भागाभाग छैन। तपाईँहरूले हिजो बम बुम सोच्दाखेरि रविजी पनि बोल्दैनन्, त्यो कि विश्वकर्मा भाइ पनि बोल्दैन, त्यो आशिका बहिनी पनि बोल्दैनन्।
रविजी बोल्नुहुन्छ,
हिजो जो जो थिए एकदम बोल्ने साथीहरू, त्यो अर्को के अरे एकजना रिमा विश्वकर्मा बहिनी पनि कुदै कुदै देख्छु, जगदीश खरेल पनि दौडा दौडमा देख्छु।
रविजी चाहिँ बोल्नुहुन्छ।
भनेको मतलब एउटा के हुन्छ भन्दा मालिकहरूको आदेश पालना गर्नुपर्ने भएपछि उहाँहरू बोल्नुहुन्न, उहाँहरूको मालिकहरूले नबोल भने होला सायद। अब हामी त सधैँ बोलिरहेका छौँ, सधैँ तपाईँहरूको प्रश्नको जवाब दिइरहेका छौँ, त्यही भएर हामीलाई समस्या छैन, किनभने हामी सत्यको पक्षमा छौँ।
तपाईँले भनेका धेरै मान्छेहरूतर्फ मैले चाहिँ बुम सोझ्याएको छैन, सीमित केही नेताहरूलाई मात्र सोझ्याउँछु होइन। जस अहिलेको राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ, राष्ट्रिय राजनीतिलाई?
अहिलेको राजनीति चिट्ठा परेका धेरै साथीहरू सरकारमा पुगेका छन्,
त्यसरी नभन्नु, जनताको जनादेश मतादेश सहित स्थापित भएकाहरूलाई त्यति हल्का टिप्पणी पनि तपाईँबाट सुहाउँदैन।
होइन,
एमालेको सचिव पो त तपाईँ
हल्कै ढङ्गले आएका छन् त नि, हल्का ढङ्गले आएकालाई हामीले एकदम कडा ढङ्गले किन व्याख्या गर्नु पऱ्यो र?
होइन, तपाईँहरू त चुनावको मैदानमा पछारिनु भएको हो, तपाईँका सेनापति स्वयं पछारिनु भएको हो,
र जनताको कुरा पछारिएको भन्ने अर्थ लायक हो, तर के हो भन्दाखेरि तिनवटा ए भनेर जुन व्याख्या गरिरहेछन् बुद्धिजीवीहरूले, होइन, बुझेकै छ सबैले, होइन, अल्गोरिदम लगायतका अरू दुईवटा एका कारणले यो निर्वाचन परिचालन प्रभावित भएको छ।
पछारिएकै हो नि। जनताले भोट नदिएपछि, नपत्याइदिएपछि के के हो? नेताहरू काम गर्न नसक्ने एल्गोरिदम बिचरा त्यो अदृश्य तत्त्व चाहिँ नि पुरै बदनाम भएको छ, त्यत्तिकै अदृश्य तत्त्व हो क्या त्यो एल्गोरिदम।
र दुई चार वर्षको पनि अनुभव नभएका व्यक्तिहरू अहिले सत्तामा छन्। हिजोको चाहिँ नि एउटा लफङ्गागिरी गर्ने साथीहरू आज नेता भएर अब जे भूमिका खेलिरहेका छन् र उनीहरूले प्रतिशोध साध्दै अब अपराधी, तस्कर, भ्रष्टहरूलाई समाउने होइन कि कसलाई समाउने भन्दा हाई प्रोफाइललाई समाउने, विपक्षलाई समाउने भनेर नाटकीय खालका बैठकहरू
बच्चा बच्ची के समाउनु त, समाउनै थालेपछि त माथिबाटै समाउनु पऱ्यो नि त,
समायो भने त के आधारमा समाउने? त्यतिकै जसलाई मन लाग्यो त्यसलाई समाउने हो र प्रतिशोध साधेर
आधारसहित समाउनु पऱ्यो, ऐन नियम कानुनको दायरामा रहेर।
विपक्षीहरूलाई आक्रोश व्यक्त गरेर समाउने अनि आफू चाहिँ पुरै अपराधको श्रृङ्खलाबाट होइन, बाउलाई उहाँ गैँडा खाकमा 5 वर्ष थुन्या भनेर निकाल्छ एउटाले उहाँ 5 स्टार होटलमा कुटाकुट भयो उद्योगी छ भनेर नाका माथिको निलो डाम के हो भन्छ, अर्कोले उहाँ के अरे अब के कुरा गर्ने, अब के के छन् के के
आएका जति समाचारहरू सबै सत्य हुँदैनन्, फेरि सबै असत्य पनि हुँदैनन्, तपाईँहरूलाई पनि राम्रैसँग थाहा छ यो त।
देख्यो त। दीपक भट्टजीको नाम चाहिँ कि ओलीसँग जोडे होइन त, प्रचण्डसँग जोडे होइन, देउवासँग जोडे होइन।
हो, के अरे त्यो बेलाका काङ्ग्रेसका महामन्त्रीले प्रधानमन्त्रीको बेडरुमसँगै बिचौलियाहरूको पहुँच छ भनिएका एकजना पात्र यिनै दीपक भट्ट,
छानबिन गर्दै जाँदा ओली प्रचण्ड पुष्टि गर्नु परेन नि त। अहिले दीपकजीको अनुसन्धान गर्दा ती नाम जोडिएका नेताहरूको कसो चाहिँ कनेक्सन देख्यो त, कसो सेयर देख्यो त? कसो देख्यो भन्दा सुदन गुरुङकै देख्यो, कसो देख्यो भन्दा कार्की आएका प्रभावशाली शक्तिशाली सदस्यको देख्यो, विज्ञानराज शर्माजीको होइन, कतिपय पत्रकार साथीहरूको देख्यो। पछि यी
धेरै पत्रकारहरू
सबै घटनाबाट के देखिन्छ भन्दा चिज एकातिर छ, अर्कोतिर केन्द्रित गरेर विशेष गरेर विपक्षी दलहरूलाई र तिनका नेताहरूलाई निस्तेज बनाएर गिरफ्तार गरेर उनीहरूको भूमिकालाई निष्क्रिय बनाएर फाँसीवादी चरित्र देखाएर लोकतान्त्रिक पद्धतिमाथि आक्रमण गरेर विद्यार्थी सङ्गठन शिक्षक सङ्गठनहरूलाई खारेज गरेर र कसैलाई बोल्न नसक्ने वातावरण बनाएर कर्मचारी व्यापारी व्यवसायीहरूलाई एकदम चाहिँ नि उनीहरूको मनोबल गिराएर जुन ढङ्गले बालेनजी अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यसको चाहिँ नि मलाई लाग्छ लामो आयु हुँदैन। 35 वर्ष अरू दलले बिगारे भन्नुहुन्छ, उहाँहरू 35 महिना पनि टिक्नु होला जस्तो लाग्दैन,
उहाँहरूको 35 महिना त टिक्नु होला, 5 वर्ष चाहिँ टिकाउनुपर्छ तपाईँ हामी सबै मिलेर।
लाग्दैन। टिक्ने कुरा एउटा कुरो, हामीले टिकाएर टिक्दैन।
उहाँहरूसँग फेरि मन्त्री विवादमा आयो भने फेर्नका निमित्त आनन्दको सुविधा पनि छ।
अब एक महिनामा 3टा मन्त्री विवादमा आइसके, अब 10-10 दिनको दरले हिसाब गर्दा 15वटा मन्त्री 150 दिनमै जाँदो रहेछन् होइन। अब कति मान्यज्यूहरूको के के विवाद आउने हुन्, अब फेरि मन्त्री पछि फरक खालको उहाँहरूको मापदण्ड छ। मधेसतिर साथीहरूले मधेस र पहाडको बिचमा यत्रो ठुलो विभेद भने देख्यो, उता मुस्लिम साथीहरू एकजना पनि मुस्लिम मन्त्री भएन भनेर नारा लाउन थालिसकेका छन्। उता दलित साथीहरू एकजना पनि दलित मन्त्री भनेर नारा लाउन थालिसकेका छन्।
आगो लाउँदै हुनुहुन्थ्यो तपाईँहरू, बाल्दै हुनुहुन्थ्यो।
कहाँ आगो लाउने? उहाँहरूको तपाईँहरूले एक्सपोज गरेको कुरा हामीले भनिदिएको हो, होइन?
यो जहाँसम्म सेयरको कुरो छ, सेयर किन्न नपाउने हो र साउजी बन्न नपाउने हो र भन्ने कुरा छ क्या उहाँहरूको।
पाइन्छ, किन सेयर किन पाइन्छ?
सेयर किन्दैमा कोही अपराधी हुन्छ, अपराध पुष्टि हुनु परेन भन्ने।
हिजो विवादित व्यक्तिसँगको कनेक्सन के हो? हिजो मैले भारी बोकेर पढाउन नसकेर के अरे मामाघरको हजुरआमाले पढाइदिएको इङ्ग्लिस पढोस् मेरो छोराले भन्ने मेरो चाहना भनेर बोल्ने बाउ र पहाडमा 70 रोपनीभन्दा बढी हदबन्दी लाग्छ जग्गामा 238 रोपनी आयो क्यारे, त्यो कसरी आयो होइन? 2 करोडभन्दा बढी सेयरको हिजो सम्पत्ति स्रोत देखाएको थियो, अहिले नदेखेको स्रोत कसरी आयो होइन? 6 महिनाको दौरानमा 52 लाखको सेयर कसरी आयो? त्यसो गर्दाखेरि एउटा भ्रष्टाचारको केस लागेको डिजीलाई थर्काएर 1 करोड लिएको भिडियो पनि पत्रकारहरूसँग छ। अब बिचरा त्यो किशोर श्रेष्ठले गाली गरेर हुन्छ। हिजो कार्की आएको रिपोर्ट चाहिँ नि आफू सार्वजनिक गर्ने आँट नगरेर त्यही किशोर श्रेष्ठ मार्फत सार्वजनिक गरेर केपी ओली र चाहिँ रमेश लेखकलाई समाउने। अहिले त्यो किशोर श्रेष्ठले हतियार त यस्तो हुन्छ कि दुईतिर धार भएको हतियार त कहिले उता काट्छ, ढङ्ग पुगेर पनि आफूतिर काट्छ होइन?
नै कुनै बेला तपाईँ नै गाली गर्नुहुन्थ्यो किशोर श्रेष्ठलाई,
अहिले किशोर श्रेष्ठको होइन, किशोर श्रेष्ठको बारेमा अहिले धेरै यो बोल्ने विषय होइन।
जनआस्थाले किशोर श्रेष्ठले के गरे हो भन्नुहुन्थ्यो त।
मैले भन्नुभएको चाहिँ उहाँहरूले जे
यो समय समयकी बात हुँदो रहेछ नि त,
खालको कुरा अहिले गरिरहनु भएको छ यो एकदम सस्तो कुरा, एकदम गलत कुरा र आफू फोहोरको डङ्गुरमा बसेर अर्काको घरको सिसा पुस्ने भनेर जुन लागिरहनु भएको छ त्यो फोहोरको डङ्गुरमै डुबेर यिनीहरू सकिनुहुन्छ उहाँहरू।
फुटाउने। तर एउटा कुरा चाहिँ प्रष्ट भयो, युट्युबको चाहिँ नै तपाईँ राम्रो दर्शक हुनुहुँदो रहेछ, युट्युबका भिडियो अलि बढी हेर्नु हुँदो रहेछ पछिल्लो समय।
होइन, म अब अलिकति साथीभाइहरूसँग सम्पर्क पनि छ, कतिपय सूचनाहरू पनि दिन्छन्, कतिपय मैले पनि भनिहालेँ नि, केही पत्रकार साथीहरूले गिरिमनज्यूका 3-4वटा गम्भीर तहका भिडियोहरू मलाई देखाएका पनि छन् होइन।
जाँदा जाँदै ओलीको बहिर्गमन चाहिँ सम्मानजनक होस् भन्ने चाहना छ छैन तपाईँको मनमा?
सम्मान होइन,
त्यसरी पुनर्स्थापित गर्नुभयो, गुन्डुमै राख्नुभयो, छेउमै राख्नुभयो, अब चाहिँ अलि दुःखदै होला जस्तो छ सङ्केतहरू।
केपी ओलीको बहिर्गमन एकदम शानदार हुन्छ, उहाँले चाहेअनुसार मात्रै हुन्छ, उहाँ बाहेक अरू कसैले चाहेर उहाँको बहिर्गमन हुँदैन।
जसरी पोस्टरबाट हट्नुभयो, कार्यक्रमबाट हट्नुभयो, त्यस्तै हुन्छ कि थाहा पत्तै नपाए
र नेकपा एमाले जुन पोजिसनमा हामीले लैजाने भनेर भनेका छौँ र यो क्षणिक यो अल्गोरिदम र तिनवटा एबाट सिर्जित जनमत जुन भ्रम छ, मलाई लाग्छ अहिले धेरै घटिसकेको छ, एक महिनाको दौरानमै धेरै घट्दो छ। र नेकपा एमालेलाई चाहिँ हामी पहिलो राष्ट्रिय शक्तिको रूपमा विकास गर्दै केपी शर्मा ओलीज्यूले चाहेको नेतृत्वलाई स्थापित गर्दै उहाँलाई चाहिँ नि पार्टीको उच्च तहको नेता बनाउँदै समय आएपछि, फेरि आजभोलि नै होइन, समय आएपछि उहाँलाई चाहिँ नि हामी बिदा दिन्छौँ। र नेकपा एमाले धेरै लामो समयसँग उहाँको प्रत्यक्ष नेतृत्वमा अथवा उहाँको सल्लाहमा चल्छ, त्यही भएर यो बिचमा उहाँलाई हटाउने ओर्ने भन्ने कुरा सम्भव छैन।
लागिसक्यो त। उहाँसँगै रहेका उहाँका विश्वासपात्र भनिएका व्यक्तिहरूले चाहिँ उछिट्टाउन अब त भएन, अब त अति भयो, ओलीबाट चल्दै चल्दैन भन्ने भइसक्यो सबैलाई।
होइन, लाग्न त होइन, लाग्न त विगतदेखि नै साथीभाइहरूले होइन,
तपाईँ एकजनाले थामेर कहिलेसम्म थाम्न सक्नुहुन्छ?
नेतृत्वमा आउन रहर गर्ने कुरा त स्वाभाविकै हो होइन। अब दसैँमा गर्ने दुर्गा पूजा चाहिँ नि चैते दसैँमा गर्छु भनेर त भएन नि त, त्यो दसैँमा गरिन्छ नि त, त्यही भएर
अस्पतालमा तपाईँले नि भेट्नुभयो होला, निकै दुखेसो पोख्नु भएको थियो अरे।
होइन। अस्पतालमा हामीले भेट्यौँ। अब हाम्रो चाहिँ कुरा के हो भन्दाखेरि राज्यले कम्युनिस्ट पार्टीमाथि, एमालेमाथि र अध्यक्षमाथि यो तहको गम्भीर प्रहार गरेर गिरफ्तार गरिरहेको बेलामा कसैले नेतृत्व फेर्नुपर्छ भनेर दाबी गर्छ भने फेरि कसले भन्दाखेरि जो त्यही डुङ्गामा हिँडिरहेछ, जो अध्यक्ष जत्तिकै लाभ ल्याएछ, जसले अध्यक्ष जत्तिकै पार्टीको चाहिँ हित अथवा बेहित हुने कुरामा चाहिँ नि संलग्न छ, त्यस्ता व्यक्तिले यसो भने भन्ने कुरा हामीले सुन्यौँ। त्यो भन्यो भने त त्यो त गम्भीर चिन्ताको विषय हो भन्ने कुरा
न विष्णु पौडेल र शङ्कर पोखरेलकै विरुद्ध खनिँदै हुनुहुन्छ भन्ने कुरा त के तपाईँले भनेकै त्यही हो।
होइन। व्यक्तिगत हिसाबले त मलाई धेरै सूचना छैन होइन। मैले भने नि एउटै डुङ्गामा चढेर हरेक नेतृत्वमा समान सहभागी भएका नेताहरूले नेतृत्व परिवर्तन गर्नुपर्छ, हामी चाहिँ दुधले नुहाएको भन्नु भने त कसले पत्याउँछ र? त्यो त होइन, त्यो त सम्भव छैन।
धन्यवाद यहाँ।
उहाँहरूले त्यसो गर्नु होला भन्ने मलाई लाग्दैन, गर्नुभएको छैन भन्ने लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।